आज म तपाईहरुलाई स्वस्थ जीवन कसरी जिउने अथवा तपाई बिमारी हुनुहुन्छ भने निको कसरी हुने यो कुराको बारेमा बताउने छु। जब मान्छेको स्वास्थ्य बिग्रिन्छ नि, पहिलो कुरा उसको जीवन उसलाई एकदमै गाह्रो हुन्छ। दोस्रो कुरा अहिलेको समयमा उपचार गर्नु एकदमै महँगो छ अनि यसले तपाईलाई सडकमा ल्याइदिन्छ। धेरै व्यक्तिहरूको हामीले कुरा सुनेको छौँ नि, क्यान्सरको उपचार गर्दा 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 घर खेतै सकियो, मान्छे पनि भएन भनेर। तर आज म तपाईँलाई बताउन चाहन्छु कि हामीले विश्वास गरेको परमेश्वर चाहिँ मुक्ति मात्रै दिने हुनुहुन्न, उहाँ चाहिँ निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। जसरी तपाईँले सुन्नुभयो, मनकुमारी छोरीको यो खुट्टा चल्दैन थियो, घाँटीको हड्डीमा उहाँको समस्या थियो, अहिले उहाँ मजाले हिँड्दै हुनुहुन्छ। तपाईँले सुन्नुभयो हाम्रो निरु छोरीको ब्रेनमा जुन उसको त्यो रोग थियो, अनि उसको त एक वर्ष तोकी पनि दिएको रहेछ, आजसम्म ऊ जिउँदो छ। अनि अहिले उसको हातमा फेरि गुड रिपोर्ट छ। म तपाईँलाई बताउन चाहन्छु, आजको वचनले म तपाईँहरूलाई हस्पिटल नजानु भन्नु खोजेको होइन, डाक्टर चाहिँदैन भन्नु खोजेको होइन। म त तपाईँलाई यो बताउन चाहन्छु, बरु सक्नुहुन्छ भने अझ राम्रो डक्टरकोमा जानुहोस्, किनभने संसारमा राम्रो डक्टरहरू पनि छ। म तपाईँलाई उत्साह दिन्छु, हाम्रो विश्वासीहरू पनि कोही डक्टर बनाऊ, कोही इन्जिनियर बनाऊ, कोही ठुलो ठुलो बिजनेसम्यान व्यापारीहरू बनाऊ। तर आज म तपाईँलाई एउटा यस्तो स्त्रीको बारेमा बताउन चाहन्छु, जुन स्त्रीको चाहिँ नि 12 वर्षदेखि रगत बग्ने रोग लागेको हुन्छ। यहाँ हेर्नुहोस् है, म आफै पनि जन्मै जात भकभकेर बोल्ने मान्छे हो। अहिले म स्पष्ट बोल्दैछु, तपाईँले अहिले मैले स्पष्ट बोलेको देख्न चाहनुहुन्छ। मेरो बुवा यहीँ हुनुहुन्छ, मेरो पत्नी यहीँ हुनुहुन्छ। म जन्मैदेखि, आमाको गर्भैदेखि म भकभकेर बोल्ने मान्छे हो। तिम्रो नाम के हो भन्यो भने मैले बुनी तामाङ भन्नु पर्थ्यो। स्कुलमा रोल नम्बर पहिलो थियो, रोल नम्बर 1 भन्नुहुन्थ्यो, निरामिष हुनुहुन्थ्यो। निरामिष भन्दाखेरि रोल नम्बर 10 पुगिसकेको हुन्थ्यो, सबैजना हाँस्थ्यो। तर हेर्नुहोस्, अहिले तपाईँको आँखा अगाडि म छु, म स्पष्ट बोल्न सक्छु, म राम्रो बोल्न सक्छु। ड्रग युज गरेर दुई दुई पटक सुधार केन्द्रमा बसेको मान्छे, अहिले म ड्रग त परे जाओस्, मिठा मधु पनि खाँदिनँ। परमेश्वरसँग नि तपाईँको हरेक समस्याको समाधान छ। तपाईँ बिग्रिनु भएको छ भने सुधार्ने बाटो येशू हो, रोगी हुनुहुन्छ भने निको पार्ने बाटो येशू हो, गरिबी हुनुहुन्छ भने धनी बनाउने बाटो येशू हो, स्वर्ग जानु चाहनुहुन्छ भने बाटो येशू हो, तपाईँको परिवारमा झगडा हुन्छ, अशान्ति हुन्छ भने शान्तिको बाटो येशू हो, तपाईँको जीवन बिग्रिएको छ, तपाईँमा आशा छैन भने आशाको बाटो येशू हो, तपाईँलाई खालि डर लाग्छ भने डरमाथि विश्वासको बाटो येशू हो, तपाईँको पति पत्नीको सम्बन्ध बिग्रिएको छ भने राम्रो सम्बन्धको बाटो येशू हो, तपाईँको छोरो रङ बाटोमा हिँडेको छ भने असल बाटोमा हिँडाउने बाटो पनि येशू हो, तपाईँ ऋणमा हुनुहुन्छ भने ऋणदेखि निकाल्ने बाटो पनि येशू हो, तपाईँ बिमारी हुनुहुन्छ भने निको पार्ने बाटो पनि येशू हो, तपाईँलाई अनन्त जीवन चाहिएको छ भने त्यो बाटो पनि येशू हो। येशू नै आदि र अन्त्य हो, येशू नै अल्फा र ओमेगा हो, येशू नै बाटो सत्य जीवन हो, येशू नै राजाहरूको राजा हो, येशू नै प्रभुहरूको प्रभु हो, येशू नै यहूदाको सिंह हो, येशू नै अनन्त जीवनको ज्योति हो, येशू नै अन्धकारमाथि विजय हुने ज्योति हो, येशू नै तपाईँको विश्वासको सुरु हो, येशू नै तपाईँको विश्वासको अन्त्य हो। तपाईँलाई तपाईँको आमाको गर्भमा रच्नुहुने येशू हो। हालेलुया। संसारले खोजिरहेको एकमात्र ईश्वर येशू हो। हालेलुया। के तपाईँ निराशामा हुनुहुन्छ, के तपाईँ डिप्रेसनमा हुनुहुन्छ, के तपाईँ एन्जाइटीमा हुनुहुन्छ, त्यसले येशू नै त्यहाँदेखि निकाल्ने बाटो हो। हालेलुया।
म तपाईँलाई बताउन चाहन्छु, यदि आज तपाईँ येशूसँग नजिक हुनुहुन्छ भने तपाईँले कुनै पनि कुराको डर मान्नु पर्ने छैन। हालेलुया। तपाईँले कुनै पनि कुराको डर मान्नु पर्ने छैन। मर्कुसको पुस्तक 5 अध्यायको 21 देखि पढ्छु। जब फेरि येशू डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ किनारमा हुनुहुन्थ्यो। सभाघरको शासकहरूमध्ये याइरस नाउँको एकजना उहाँकहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परेर उहाँलाई यसो भनेर बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेकी छ। भन्नुहोस् त, मेरो सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। हेर्नुहोस् है, यहाँ के भन्दैछ, मेरो सानो छोरी जसलाई म अत्यन्तै माया गर्छु, ऊ रोगले ग्रस्त भएर बिमारी भएर मर्नु लागेको छ। येशू आउनुहोस्, आएर मेरो छोरीमाथि हात राखिदिनुहोस् र त्यो निको हुनेछ र त्यो बाँचोस्। तब येशू तिनीसँग जानुभयो निको पार्नको लागि। एउटा ठुलो भिड येशूको पछि पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलम ठेला गर्न लागे। अनि 12 वर्ष अगाडिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ आई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन्झन खराब अवस्थामा पुगेकी थिए। धेरै पटक धेरै पैसा खर्च हुन्छ। याद गर्नुहोस्, यो स्त्रीले नि 12 वर्षसम्म उसको ट्रिटमेन्ट गरेको रहेछ। कति पैसा वेस्ट भयो होला। म सुध्रिनुको लागि 2 पटक सुधार केन्द्रमा बसेँ। हिसाब गर्नुहोस्, सुधार केन्द्रमा मान्छे फ्रीमा राख्दैन। याद गर्नुहोस् कति पैसा खर्च हुन्छ। छोराहरूलाई बिग्रिँदै ठिक्क छ, बाबुआमाको पैसा सकेको सकेछ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जुनै पनि अवस्थादेखि तपाईँलाई निको पार्नुहुन्छ नि, तपाईँलाई उहाँले फ्रीमै पार्नुहुन्छ। तपाईँले केही पनि उहाँलाई तिर्नुपर्ने छैन। भन्नुहोस् त, येशूले मलाई सित्तैमा छुटकारा गर्नुहुन्छ, निको पार्नुहुन्छ, आशिष दिनुहुन्छ। अब यहाँ सुन्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, एक दिन सानो टाउको दुख्दाखेरि त मान्छेलाई कति गाह्रो हुन्छ। 12 वर्षदेखि रगत बगेको बगै छ। रगत बग्दाखेरि मान्छेको जिउ कति कमजोर भयो होला, उसलाई कति दुर्बलता भयो होला। 12 वर्षसम्म यता पनि गयो, उता पनि गयो, यता पो हुन्छ कि भनेर गयो, उता पो हुन्छ कि भनेर गयो, कति गयो गयो। बाइबलले भन्छ निको भएन, बरु उल्टा भएको सबै सम्पत्ति सकिएर सडकमा आइपुग्यो। तर यहाँनिर हेर्नुहोस्, अब येशूको विषयमा त्यसले सुनेको थिए। भन्नुहोस् त, येशूको विषयमा त्यसले सुनेको थिए। आज म तपाईँलाई सोध्न चाहन्छु मेरो विश्वासीहरू, तपाईँ विश्वासी नै भए पनि के तपाईँले कहिले सुन्नुभएको छ कि येशूले निको पार्नुहुन्छ भनेर? यहाँ कोही हुनुहुन्छ जसले सुनेको छ येशूले निको पार्छ भनेर? यहाँ कोही हुनुहुन्छ? त्यसो सुन्नुहोस्, निको हुनुको लागि नि सुरुमा तपाईँले येशूको विषयमा सुन्नुपर्ने हुन्छ कि येशूले निको पार्नुभयो भनेर। त्यही कारणले मैले अघि दुईजना मेरो छोरीहरूको गवाही सुनाइदिएको, निको पार्नुभयो भनेर। हालेलुया। यहाँनिर हेर्नुहोस् मेरो विश्वासीहरू, समस्या यो छ, हामी चर्चमा आउँछौँ अनि वचन हामी सुन्दैनौँ। म स्ट्रेटली तपाईँलाई बताउन चाहन्छु, आजको 10 वर्षपछि नि तपाईँको जिन्दगी नि डामाडोल हुन्छ। तपाईँले रेला गर्दै हुनुहुन्छ, तपाईँ जिस्किँदै हुनुहुन्छ, वचनको समयमा मोबाइल पक्रिँदै हुनुहुन्छ। मैले देखेको छु विश्वासीहरूले वचनको समयमा मोबाइल पक्रेको, मैले पब्जी खेलेको देखेको छु। मैले वचनको समयमा विश्वासीहरू उपर खुटी ल्याएर हाई गरेर सुतेको देखेको छु। म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु, यदि तपाईँ वचनको समयमा जिस्किनुहुन्छ, मजा गर्नुहुन्छ भने नि अबको 10 वर्षपछि तपाईँको जीवन नि डामाडोल हुन्छ। याद गर्नुहोस् मेरो विश्वासीहरू, जब जिन्दगीमा समस्या आउँछ नि, पृथ्वीले नि धेरै कुराको उत्तर दिन सक्दैन। जब म जन्मैदेखि भकभकेर बोलेँ नि, कुनै माइका लालले मलाई स्पष्ट बोल्ने पार्न सकेन। मेरो मम्मीले पनि सकेन, मेरो बुवाले पनि सकेन, मेरो पत्नीले पनि सकेन, कुनै मेडिकल साइन्सले पनि सकेन, कुनै झारफुक गरेर पनि भएन। मैले त परेवा पनि चढाएको स्पष्ट बोल्नुको लागि भएन। तर मैले सुन्नुहोस्, बाइबल पढ्दै थिएँ, त्यहाँ मैले एउटा वचनमा यसो लेखेको भेटाएँ, उहाँले भकभके जिब्रोलाई सफासित बोल्ने तुल्याउनु हुनेछ। जब त्यो वचन मैले पाएँ नि, बाइबलमा यसो भन्छ, वचन भेट्टाउनेको लागि त्यो जीवन हो, उसको हड्डीको लागि त्यो स्वस्थता हो। हालेलुया। जब त्यो वचन मैले भेटाएँ नि, म किन छोड्थेँ र? अब मलाई थाहा थियो, अब यदि म स्पष्ट बोल्नु हो भने अब यो बाहेक कुनै अप्सनै छैन। अरे म तपाईँलाई चुनौती गर्न चाहन्छु कि जवानीपनमा नि बाघलाई मार्छु झैँ लाग्छ, तर जब शरीरमा अलिकति रोग आउँछ नि, मच्छर मार्ने हिम्मत हुँदैन। याद गर्नुहोस्, कुनै पनि कुरामा घमण्ड नगर्नुहोस्। तपाईँको रूप एकछिनको लागि हो, माटोमा पुग्छ नि, माटोले नि कालो र गोरो चिन्दैन, मकाइदिन्छ। तपाईँको सम्पत्ति एकछिनको लागि हो। जब आर्थिक समस्या आउँछ नि, मैले यही आँखाले करोडपति पनि सडकमा आएको देखेको छु, थाम्दैन। बाइबलले भन्छ, यदि परमेश्वरले नै घर बनाउनु भएन भने परिश्रम गर्नेको परिश्रम व्यर्थै हुन्छ। एकपटक प्रभु येशू ख्रीष्ट वचन बोल्दै हुनुहुन्थ्यो, मान्छे आएर भने तपाईँको आमा दिदी बहिनी बाहिर आएको छ। यीशुले के भन्नुभयो? को मेरो आमा हो, को दिदी बहिनी हो? तिनै हो जसले मेरो वचनलाई ध्यान दिएर सुन्छ। हालेलुया, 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 हालेलुया। आशिष चाहने वचन चाहिँ नसुन्ने, चङ्गाइ चाहिँ चाहने वचन चाहिँ नसुन्ने, ऋणदेखि निस्किने चाहने वचन चाहिँ नसुन्ने हुँदैन। एउटा गीत छ नि, तिमीसँग हुँदैन हुँदैन प्यार भन्ने, त्यस्तै हो। एकपल्ट एउटा विश्वासी आएको त बिचरा किडनीको रोग लागेछ। अब म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक हामीलाई रोगहरू हाम्रो खानपिनले गर्दा लाग्छ। मैले हेर्दै थिएँ किन रोग लाग्छ। नम्बर 1 त संसारमा पाप छ, पापले रोग लाग्छ। नम्बर 2 ठुलो कारण चाहिँ नि खानपिन रहेछ। नम्बर 3 मा चिन्ता रहेछ। चिन्ताले पनि मान्छेलाई रोगी बनाउँछ, खानपिनले पनि मान्छेलाई रोगी बनाउँछ। कति खाएको त्यसले सुन्नुहोस्, बाइबलले यसो भन्छ, बेसरी मासु हँसुर्नेको सङ्गत नगर्नुहोस्, किनकि उसको त पेटै ईश्वर हो। सुन्नुहोस्, मुखदेखि नि के के छिराउँछ नि, त्यसले शरीरमा फाइदा सँगसँगै बेफाइदा पनि गर्छ। याद गर्नु होला। भन्नुहोस् त, म खानेकुरामा अलिकति धेरै नै अगाडि छु, अब चाहिँ धेरै नै ब्याक सर्नु पर्यो। म एकजना मानिसलाई चिन्छु, उमेर 25 वर्ष छ, याद गर्नु है, उमेर 25 वर्ष मात्रै हो, वेट उसको लगभग 80 केजी छ होला, उमेर 25, वेट 80। सुन्नुहोस्, उसमा सुगर पनि छ, ब्लड प्रेसर हाई पनि छ, उसलाई धेरै रोगहरू छ। किनभने नि बाइबलले भन्छ धेरै मान्छेको पेट चाहिँ ईश्वर भएको छ, चाहिँदा मात्रै खानुपर्ने हुन्छ। दुधको चियाको कोही एडिक्ट हुन्छ। म बताउन चाहन्छु, दुधको चियाले पनि शरीरलाई धेरै फाइदा गर्दैन। मैले ग्रिन टी हिजो किनेर ल्याएँ, ग्रिन टीले शरीरलाई फाइदा गर्छ। आमेन। म पिरो एकदमै धेरै खाने मान्छे हो, मैले पिरो पनि खानु छोडिदिएँ, किनकि पिरोले पनि शरीरलाई फाइदा गर्दैन रहेछ। अनि मलाई थुक्पा, चाउमिन, मोमो एकदम क्रेजी म। एकपटक मैले युट्युबमा हेरेँ, मैदाले के गर्छ त, खानु त मिठो हुन्छ। युट्युबमा हेरेको त मैदा पनि शरीरले पचाउनुको लागि 16 घन्टा लाग्छ अरे, 16 घन्टा मैदा। अनि मैदाले फेरि जिउलाई यस्तो मोटो बनाइदिन्छ अरे। अस्ति मैले एकजना जिम ट्रेनरलाई भेटेको थिएँ, अनि मैले उहाँलाई भने मैदा कसो होला? अनि उहाँले भन्यो मैदा त संसारैभरि बन्द गर्नुपर्ने चिज हो, खाँदाखेरि मिठो मात्रै हो। त्यहाँको सुन्नुहोस्, मैदाभन्दा बरु आँटा युज गर्नुहोस्, त्यो चाहिँ राम्रो कुरा हो। हामी सुँगुरको मासु खानु औधिक मिठो हुन्छ, मेरो पनि बेस्ट त्यही हो, धेरै नखानुहोस्। चङ्गाइको कुरा अहिले एकछिनमा गर्छु। कतिवटा रोग तपाईँको आदतलाई गर्दा लागेको हुन्छ। बिहानै उठ्यो कफी खायो त ग्यास्ट्रिक त भइहाल्छ, बिहानै उठ्यो अन्डा खायो त ग्यास्ट्रिक भइहाल्छ। बिहानै उठ्नुहोस्, एक गिलास मनतातो पानीमा कागज निचोरेर खानुहोस्, अनि कसरी ग्यास्ट्रिक हुन्छ? यहाँ सुन्नुहोस्, जहिले पनि हामीले खाना खान्छौँ नि, खाना खाने बित्तिकै ओछ्यानमा छिर्नु हुँदैन, त्यसले पनि ग्यास्ट्रिक हुन्छ। याद गर्नुपर्ने हुन्छ हामीले, खानु अति नखानु। कसैले भन्छ नि अति गर्नु भयो, अति चाड चाहिँ नगर्नु, खानु अति नखानु। मलाई त मेरो छेउमा त्यो अकबरै राखिदियो भने त नि भित्रबाट आमामामा यस्तो हुन्छ कि त्यो अकबरे टोक्नुको लागि नि। तर आजकल म नि यस्तो गरेर कन्ट्रोल गर्छु, किनभने सुन्नुहोस्, धेरै रोगहरू चाहिँ नि हाम्रो जीवनशैली खराब भएर लाग्छ। नम्बर 1मा खानपिनलाई परिवर्तन गर्नुहोस्, नम्बर 2मा आफ्नो जीवनशैलीमा अलिकति एक्सर्साइज गर्नुहोस्, अलिकति व्यायाम गर्नुहोस्, आमेन, अलिकति वाक गर्नुहोस्। खायो सुत्यो, खायो सुत्यो, खायो सुत्यो, अनि सानो पेट फुल्दै फुल्दै यत्रो हुन्छ। एकजना साथीले मलाई भन्थ्यो, मेरो त पेट यत्रो ठुलो छ बोली सर, वर्सिप गर्नुपर्छ, कहिलेकाहीँ त गल्छु, गल्यो भने त म त गिटार त मेरो पेटमै बिसाउँछु भन्दै थियो। यहाँ सुन्नुहोस्, सुँगुरको मासुमा तिनवटा लेयर हुन्छ, एउटा मासु हुन्छ, अर्को बोसो हुन्छ, अर्को के हुन्छ, छाला हुन्छ। त्यो छालामा धेरै पटक नि त्यसको कपाल हुन्छ, त्यो फ्यालेकै हुँदैन। जब त्यो कति कति फेरि सुँगुरको मासु पनि खानु पनि जान्नुपर्छ। आमेन, आमेन, आमेन। भन्नुहोस् त, खानु पनि जान्नुपर्छ। अब म केवल चङ्गाइको लागि प्रार्थना मात्रै गर्दिनँ, विश्वास मात्रै गर्दिनँ, मेरो जीवनशैलीलाई राम्रो बनाउँछु, मेरो मुखमा चक्कु राख्छु। बाइबलले त्यही भनेको छ, तेरो धेरै खाने बानी छ भने मेरो छोरा मुखमा चक्कु राख। एकछिन सुन्नुहोस्, हो जब शरीरमा नि सुन्नुहोस् है, परमेश्वरले नि हाम्रो शरीरको सबै अङ्ग प्रत्यङ्गलाई नि एउटा इन्जिनको रूपमा बनाउनु भएको छ, यसलाई बिगार्नु हुँदैन। गाडीमा नि जब म मेरो कारलाई जान्छु नि सर्भिस गर्न, त्यहाँको मान्छेले भन्छ, सर मोबिल चाहिँ यति मात्र हाल्नुहोस् है, बढी नहाल्नुहोस्। सुरु सुरु म बढी हालिदिन्थेँ, म अलिक लामो कुद्नुहोस् त भनेर। अनि उनीहरूले भन्थ्यो होइन, मोबिल यति लिमिटले हाल्नुहोस्, कुलेन्ट लिमिटले हाल्नुहोस्। हेर्नुहोस् त, एउटा गाडी त ओभर लिमिट भयो भने बिग्रिँदो रहेछ, शरीर बिग्रिँदैन। हालेलुया। निरुको मलाई खुवाइ मनपर्छ बरु, फलफुल ज्यादा खान्छ, त्यो चाहिँ गर्नुहोस् बरु, फलफुल ज्यादा खानुहोस्, सागसब्जी ज्यादा खानुहोस्। मैले आजको दिनसम्म पनि नि माइन्ड नगर्नुहोस् ल, सागसब्जी खाएर डाइरिया गएको मैले सुनेको छुइनँ। थाहा छ किन नगएको? किनकि पच्यो हो कि होइन? सागसब्जी खाएर डाइरिया गएको छ आजको दिनसम्म? एप्पल खाएर, सुन्तला खाएर, अङ्गुर खाएर छैन, मासु खाँदा पचेन भनेपछि नि तपाईँको शरीरले तपाईँलाई साइन दिइरहेको छ, अब चाहिँ प्लिज नथपै भनेर। तर तपाईँ फेरि कहाँ मान्छ, यो मन त मान्दैन। अनि फेरि फोन आउँछ, अनि बिहानको बिर्स्यो, अनि फेरि अनि रोग शरीरमा लाग्छ, अनि बिग्रिन्छ, अनि प्रार्थना मैले गर्नुपर्ने हुन्छ, निको होस् भनेर म तपाईँलाई बताउन चाहन्छु। प्रार्थना म गर्छु, तर आज मेरो विश्वासहरू, जवानहरू, वृद्धहरू, मेरो आमा बुवाको उमेरको मानिसहरू खानामा कन्ट्रोल गर्नुहोस्। कतिको फेरि खाना नखाने बानी हुन्छ, खानै नखाने बानी हुन्छ, त्यो पनि राम्रो होइन, त्यो पनि राम्रो होइन। शरीरलाई चाहिने क्यालोरी, भाइटामिन, प्रोटिन सबै हामीले दिनुपर्ने हुन्छ। थोरै पनि नखानुहोस्, बढी पनि नखानुहोस्, ठिक्कले खानुहोस्। आमेन। अब यहाँनिर सुन्नु, यो स्त्रीको रगत बगेको 12 वर्ष भएको थियो। धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब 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 भएको थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिबाट आएर उहाँको वस्त्र त्यसले छोए। भन्नुहोस् त, येशूको वस्त्र त्यसले छोए, येशूको वस्त्र त्यसले छोए। अब सुन्नुहोस्, किनकि त्यसले मनमा नै भने, यो नेपाली बाइबल हो, एक्चुअलीमा यस्तो छैन, ओरिजिनलमा यसो भनेको छ, किनकि त्यसले भनी, किनकि त्यसले भनी। भन्नुहोस् त, किनकि त्यसले भनी, किनकि त्यसले भनी। नम्बर 1 के गर्यो? सुन्यो। नम्बर 2 के गर्यो? भन्यो। भन्नुहोस् त, बोल्यो, बोल्यो, बोल्यो। के बोल्यो? यहाँ यसो भन्छ, लु भन्नुहोस् त, लु, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। यो स्त्री 12 वर्षदेखि रगत बग्ने रोगले ग्रस्त भएको छ। यो स्त्रीलाई हेरेर मान्छेहरू हाँसिरहेको छ। ऊ राम्ररी हिँड्नु सकेको छैन, ऊ राम्ररी बोल्नु सकेको छैन, उसको आर्थिक अवस्था एकदमै न्यून भइसकेको छ। तर यो स्त्रीले नि अझै पनि हार खाएन, अझै पनि उसले हार खाएन। उसले अझै पनि हिम्मत गर्यो, उसले अझै पनि विश्वास गर्यो। 12 वर्ष भएर के भयो त? आज चाहिँ मैले यीशुको वस्त्र छोएँ भने म निको हुनेछु। हिम्मत ठुलो कुरा हो, हिम्मत ठुलो कुरा हो। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, म छक्कै परेँ, म छक्कै परेँ। सुन्नुहोस् है, म प्रायः हेर्छु किनकि म सही कुरा मात्रै बोल्न चाहन्छु। अनि एकजना व्यक्ति जो त्यो फिल्डमा बाटो छ, जान्ने छ, उसले थाहा छ के भन्यो, हेर्नुहोस् है, मान्छेको दिमागमा नि विभिन्न स्नायु हुन्छ। जब तपाईँले नि नेगेटिभ सोच्नुहुन्छ नि, फर इक्जाम्पल तपाईँले के सोच्नुभयो भने ला मेरो टाउको दुख्छ होला, ला मेरो टाउको दुख्यो, उहाँले दामी कुरा भन्नुभयो, अटोमेटिकली नि तपाईँको बडीले नि फेक सिम्टम्स रिलिज गरिदिन्छ अरे। तपाईँले त्यो सोच्ने बित्तिकै, त्यो चिन्ता गर्ने बित्तिकै तपाईँको बडीले अपसे आप साँचो होइन झुटो फेक सिम्टम चिन्ह तपाईँको शरीरमा रिलिज गरिदिन्छ अरे। अनि तपाईँलाई हल्का दुख्छ अरे, अब तपाईँले बिलिभ गर्यो टाउको दुख्यो, then तपाईँलाई साँच्चै नै रोगले पक्रिन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, कहिल्यै पनि मनमा नेगेटिभ नसोच्ने। तपाईँ अवश्य निको हुनुहुनेछ, तपाईँ अवश्य धनी बन्नुहुनेछ, तपाईँ अवश्य राज्य गर्नुहुनेछ, तपाईँ अवश्य शिर बन्नुहुनेछ। तपाईँ अल्प आयुमा मर्ने छैन, तपाईँ दीर्घायुमा तपाईँ जिउनुहुनेछ। हालेलुया। मलाई मान्छेले पहिला ड्रग एडिक्ट भन्थ्यो, इभन म विश्वासी भएको बादमा पनि मलाई धेरै मान्छेले भन्थे, हेरौँ न यो ट्यापेले के चाहिँ गर्ला र। तर मैले मेरो मुख नि चेन्ज गरिसकेको थिएँ। मैले भन्थेँ क्या, म राज्य गर्छु, म माथि पुग्छु, म शिर हुन्छु, म टुप्पो हुन्छु। मेरो विश्वासी, हाम्रो जिब्रोमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँको बोलीमा शक्ति छ, छ, छ। जे तपाईँले बोल्नुहुन्छ नि त्यो तपाईँले एक दिन भेटाउनुहुन्छ। जब तपाईँले बोली रिलिज गर्नुहुन्छ नि त्यो आत्मामा सेट हुन्छ। याद गर्नुहोला, कहिले पनि नेगेटिभ नबोल्नुहोस्। कुरा बोले त्यही त्यही यिनीहरूको जीवनमा गरिदिनेछु। यो समय हामी घोषणा गरौँ न, म शिर भएको छु, म टुप्पो भएको छु, म निको भएको छु, म विजेताभन्दा बढ्ता भएको छु, म ऋणदेखि बाहिर निस्केको छु, मेरो आफ्नै घर हुनेछ, मेरो आफ्नै आशिषित जीवन हुनेछ।
म बसेको गाउँमा, समाजमा मेरो इज्जत हुनेछ, मेरो जग्गा जमिन हुनेछ। हालेलुया, हालेलुया। के तपाईँ यो विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? त्यसो भए यसलाई कन्टिन्यू बोल्नुहोस्, यसलाई कन्टिन्यू बोल्नुहोस्। जब म पनि 2021मा अचानकै सिकिस्त भएँ, थाहै छैन, यता चेक गरेँ केही पनि छैन भन्छ, उता चेक गरेँ केही पनि छैन भन्छ, आफूलाई गाह्रो भएको छ। 3 महिना, त्यो 3 महिनामा नि म डक्टरकोमा 2 पटक गएँ, तर मैले नि कहिले पनि आफूले आफूलाई नेगेटिभ शब्द बोल्ने व्यक्ति बनाइनँ। जहिले पनि मैले भने म मर्दिनँ तर जिउनेछु, म मर्दिनँ तर जिउनेछु, म मर्दिनँ तर जिउनेछु, म मर्दिनँ तर जिउनेछु। सरिना, तपाईँको व्यापार बढ्नेछ। सोनिया, आफ्नै घर त्योभन्दा बेस्ट हुनेछ। प्रवेशको मम्मी, परमेश्वरले तपाईँको लागि ठुलो आशिष सोच्नु भएको छ। मुखको बोलीले नि परमेश्वरले बनाएको योजनालाई लिमिट नपार्नुहोस्। हालेलुया। कसले भने हुँदैन। यदि परमेश्वर नै हाम्रो पक्षमा भए को हाम्रो विरुद्धमा खडा हुन सक्छ? यो संसारमा दुई किसिमको विश्वासी छन्, एउटा विश्वास गर्ने, अर्को शङ्का गर्ने। तपाईँ कुन व्यक्तिको समूहमा पस्नुहुन्छ, रिजल्ट तपाईँले त्यही पाउनुहुन्छ। म त शङ्का गर्नेको समूह छिर्दिनँ, म विश्वास गर्छु, म विश्वास गर्ने व्यक्ति हो, म विश्वास गर्छु। हालेलुया। सबै कुरा सम्भव छ परमेश्वरको लागि, अनि विश्वास गर्नेको लागि पनि सबै कुरा सम्भव छ। तपाईँलाई म बताउन चाहन्छु, यो साल तपाईँले नि आफ्नो घरको भाडाको कोठाबाट सामान पोको पारेर ट्र्याक्टरमा हालेर नि आफ्नै घरमा बस्नुहुनेछ। Do you believe? आमेन भन्नुहोस्। यसलाई भनिन्छ विश्वास। यही विश्वास हो। हालेलुया, हालेलुया, हालेलुया। योसेफलाई परमेश्वरले आशिष दिएको थियो, तँलाई म ठुलो व्यक्ति बनाउँछु। के भयो? दाइले खाल्डोमा हालिदियो, दाइ भाइले खाल्डोमा हालिदियो। ठुलो व्यक्ति बनाउने परमेश्वरले भनेको थियो। योसेफ खुसी थियो, के भयो? खाल्डोमा हालिदियो। ठुलो व्यक्ति भयो? भएन, खाल्डोमा हालिदियो। खाल्डो मात्रै हालेन, इस्माइलीको हातमा बेचिदियो। ठुलो व्यक्ति भयो? अझै भएन, इस्माइलीले फेरि बेचिदियो पोतिफरको घरमा। ठुलो व्यक्ति भयो? भएन, अझै पोतिफरको पत्नीले नि रेप केस हालिदियो, यसले मलाई बलात्कार गर्नु खोज्यो भनेर जेलखानामा हालिदियो। ठुलो मान्छे भयो? भएन, कैदी भयो। आँखाले हेर्दाखेरि योसेफ बर्बाद हुँदै थियो, झन्झन खराब, झन्झन खराब, झन्झन खराब हुँदै थियो। तपाईँको अवस्था नि, तपाईँको रोग नि झन्झन खराब भइरहेको बेलामा नि परमेश्वरलाई विश्वास गर्न बन्द नगर्नुहोस्। तपाईँले भेटाउनुहुन्छ जोएल, योसेफको अवस्था झन्झन खराब भएको, खाल्टोबाट निस्केन, इस्माइलको हातमा बेचियो, त्यहाँबाट पनि निस्केन, पोतिफरको हातमा बेचियो, त्यहाँबाट पनि निस्केन, जेलमा गयो। तर जब जेलमा गयो नि एकै रात परमेश्वरले जेलदेखि नै उसलाई मिश्र देशको शासक बनाइदिनु भयो। तपाईँलाई थाहा छैन, हामीलाई थाहा हुँदैन परमेश्वरले कहिले के गर्नुहुन्छ भनेर। हामी मन सानो बनाउँछौँ, मुखले नेगेटिभ बोल्छौँ, नि खोइ निको हुन्छ भने झन् झन् खराब छ, खोइ रिमले निस्किन्छ झन् झन् ऋण लागेको लागेको छ। होल्ड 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 भन्नुहोस् त, पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्। हालेलुया। अब यहाँनिर हेर्नुहोस्, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो, तुरुन्तै। हालेलुया भन्नुहोस् त, तुरुन्तै के भयो? के निको भयो? तुरुन्तै निको भयो। ओ my Jesus. र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा फर्केर सोध्नुभयो, कसले मेरो लुगा छोयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलम ठेला गरेको तपाईँले देख्नु भएको छ र पनि तपाईँ सोध्नुहुन्छ कसले मलाई छोयो?
तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। मनुको विश्वासले मनकुमारी छोरीले निको पार्यो। निरुको विश्वासले निरु निको भयो। मेरो विश्वासले म ड्रग एडिक्सनको 25 वर्षसम्मको लतदेखि छुटकारा पाएँ। जन्मैदेखि मेरो भकभकेर बोल्ने बोली स्पष्ट भयो मेरो विश्वासले। यहाँनिर नि यो वचन फेरि पनि सुन्नुहोस्। यीशुले थाहा छ यो किन भन्नु भएन, ए छोरी तिमीले छोएर मलाई निको भयो भन्नुभयो। तर उसले छोएको त थियो। यहाँ सुन्नुहोस् है ध्यान दिएर, यीशुले नि यो स्त्रीलाई नि ए मेरो छोरी तिमीले छोएर निको भयो भनेन। थाहा छ किन भन्नु भएन? नत्र अरू मान्छेले भन्थ्यो फेरि हामीले पनि छोयौँ त, हो कि होइन? अरूले के भन्थ्यो, हामीले पनि छोयौँ त, तपाईँ पक्षपाती रहेछ भन्थ्यो। यीशुले यो भन्नु भएन, मेरो शक्तिले निको पारेको छ। फेरि मान्छेले भन्थ्यो अनि हाम्रो त किन निको नपार्नु भएको, पक्षपाती तपाईँ त पक्षपात गर्दो रहेछ भन्थ्यो। यीशुले स्ट्रेटली भनिदिनु भयो, ए मेरो छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हिजो मसँग प्रभु बोल्नुभयो, जब कुनै बिमारी आए पास्टरले प्रार्थना गर्छ, हिजो बोलेको निमा उनीको हुन्छ, विश्वासीहरूले मेरो महिमा गर्दैन छोरो, पास्टरको महिमा गर्छ। प्रभुले मलाई भनेको निको कसले पारेको भन्नुभयो, मैले भने तपाईँले। अनि महिमा कसलाई हुनुपर्ने, मलाई कि मैले पठाएको व्यक्तिलाई? महिमा यीशुलाई हुनुपर्ने हो। अनि फेरि उहाँले थप्नुभयो, पास्टरले प्रार्थना गर्छ निको हुँदैन, अनि दोष फेरि विश्वासीहरूले मलाई होइन पास्टरलाई दिन्छ। निको भयो भने पास्टरलाई उचाल्छ अरे, वा कति खतरा पास्टर रहेछ भनेर। निको भयो भने फेरि पास्टरलाई थेचाल्छ अरे, छ्या कस्तो खालको पास्टर रहेछ, यति पनि निको गर्न सकेन भनेर अरे। यहाँ सुन्नुहोस्, बाइबलले के भन्यो, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो चर्चले होइन, तिम्रो चर्चले होइन है, तिम्रो पास्टर बाउले होइन है, तिम्रो बुवाले होइन है, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, रोगबाट मात्र होइन, जीवनको हरेक समस्याबाट निस्किनुको लागि तपाईँले नि विश्वास गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, आज म तपाईँलाई सजिलो बनाइदिन्छु, चङ्गाइलाई कसरी प्राप्त गर्ने सुन्नुहोस् है। पहिला हामीले के कुरा बुझ्नुपर्छ भने नि, बाइबलमा पनि चङ्गाइ दुई किसिमको छ, एउटा तुरुन्तै, अर्को चाहिँ प्रोसेस भएको छ। एउटा अन्धा आउँछ, मलाई आँखा देख्ने पार्दै भन्छ, यीशुले प्रार्थना गर्छ, थाहा छ यीशुले के भन्छ, तिमीले के देख्दैछौ? उसले भन्छ मान्छे जस्तो रुख हो कि के देख्दैछु भन्छ। अनि यीशुले फेरि प्रार्थना गर्छ, अनि के हुन्छ, म छर्लङ्ग देख्ने भएँ भन्छ। दुईटा हुन्छ। सुन्नुहोस्, म आफै पनि बिमारीपनको ओछ्यानदेखि निस्किनुको लागि नि 3 महिना लाग्यो। इमिडिएटली पनि हुन्छ, प्रोसेस पनि हुन्छ। इमिडिएटली भए पनि प्रभुलाई महिमा होस्, तर टाइम लाग्यो भने पनि नि हिम्मत नहार्नुहोस्, परमेश्वरले काम गर्दै हुनुहुन्छ। अब एउटा प्रश्न, यहाँ को कोले प्रभुलाई ग्रहण गर्नुभएको त्यसो गर्नुहोस्। यहाँ को को हुनुहुन्छ विश्वासी? त्यसो गर्नुहोस्, सबै हुनुहुन्छ विश्वासी। ल अब तपाईँलाई म सोध्छु, ल मुक्तिको लागि तपाईँले प्रार्थना कसरी गर्नुभयो? हृदयमा के गर्नुभयो? विश्वास। मुखले के गर्नुभयो? मुखले के गर्नुभयो? स्वीकार। यहाँनिर हेर्नुहोस्, निमा सुन्नुहोस्, निरु सुन, सन्जु सुन, सोनिया सुन्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वर पिता, म मेरो हृदयमा विश्वास गर्छु कि तपाईँले यीशु प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित पार्नुभयो र मुखले स्वीकार गर्छु येशू तपाईँ नै मेरो प्रभु हुनुहुन्छ। आमेन। यो के भयो? मुक्ति भयो। चङ्गा के गर्ने? परमेश्वर पिता, म विश्वास गर्छु तपाईँको पुत्र येशूले मेरो सबै रोगहरू, सबै दुर्बलताहरू आफ्नै शरीरमा क्रुसमा बोक्नुभयो। येशू तपाईँ नै मेरो चङ्गाइ गर्नुहुन्छ। आमेन। गरिबदेखि के गर्ने? परमेश्वर पिता, म विश्वास गर्छु तपाईँको पुत्र येशू चाहिँ नि धनी भएर पनि गरिब भएर आउनुभयो, ताकि उहाँको गरिबपनले म अब धनी बन्न सकौँ। येशू तपाईँ चाहिँ मेरो समृद्धिको परमेश्वर हुनुहुन्छ। आमेन। को कोले बुझ्नुभयो? सेम सेम हो। मुक्तिको प्रार्थना गर्नुको लागि यहाँ कोही हुनुहुन्छ जसले 100 केजीको भारी बोकेर प्रार्थना गरेको? तपाईँले कसैले भन्यो जाऊ गएर पहाड चढेर आऊ भन्यो? तपाईँले कसैले केही काम लगायो? यदि तपाईँ मुक्ति चाहनुहुन्छ भने तपाईँलाई कसैले काम लगायो के? सिम्पली तपाईँले के गर्नुभयो? हृदयमा विश्वास गर्नुभयो अनि मुखले कन्फेस गर्नुभयो। आज म तपाईँलाई बताउन चाहन्छु, हृदयमा विश्वास गर्नुहोस् कि येशूले तपाईँको सबै रोगहरू, सबै दुर्बलताहरू आफ्नै शरीरमा बोक्नुभयो, क्रुसमा उठाउनुभयो र उहाँको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ। अब तपाईँले मुखले भन्नुहोस्, यस प्रभु तपाईँ नै मेरो चङ्गाइ गर्दा हुनुहुन्छ, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ। येशूको नाममा त्यो तपाईँको सोचे, त्यो तपाईँको मुटुमा नि शैतानको अधिकार छैन है, त्यो तपाईँको रगतमा नि शैतानको अधिकार छैन, त्यो तपाईँको किडनीमा नि शैतानको अधिकार छैन, त्यो तपाईँको हड्डीमा नि शैतानको अधिकार छैन, त्यो तपाईँको आँखामा नि शैतानको अधिकार छैन। येशूको नाममा त्यसलाई भन्नुहोस्, ऐ शैतान, येशूको नाममा हड्डी छोडेर जा, रगत छोडेर जा, स्किन छोडेर जा, मेरा मुटु छोडेर जा येशूको नाममा। हालेलुया। एकजना पास्टरको अचानकै दुर्घटना भएर उसको ब्याकको हड्डी फ्र्याक्चर हुन्छ, अनि त्यो रिपोर्ट आउँछ, अनि पास्टर कुद्दै कुद्दै कोठामा गएर भन्छ परमेश्वरलाई, प्रभु महिमा होस् तपाईँलाई, पुरै हड्डी भाँच्यो। हालेलुया, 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 हालेलुया। त्यो बेला म नयाँ विश्वासी थिएँ। मलाई पढाउने मिस भनौँ न, क्रिस्चियन मिस, जसले बाइबल पढाउनु हुँदै थियो, उहाँको घर अग्लो थियो अनि उहाँको नाति सानो थियो बिचरा केटो, अनि त्यो बच्चा राखेर त्यो गुर्काउँछ, थाहा छ नि तपाईँलाई, माथिबाट गमरा गुर बच्चा झऱ्यो, क्लासदेखि ठ्याक्कै देखिन्थ्यो, वा गरेर रोयो। म छक्कै परेँ, म त नयाँ थिएँ, अनि कस्तो खालको मान्छे होला, अहिले मैले बुझेँ। त्यो मलाई पढाउनु भने क्रिस्चियन मिसले नि उसको नानी झरेको छ नि त, हामी भए त नेगेटिभ कति बोल्थ्यो, ला, तँलाई किन हेरिनस् अर्को ब्लेम, म यहाँ पढाएको देखिनस्, तैँले किन हेरिनस्, मेरो नातिलाई केही होस् त तँलाई मारिदिन्छु। बोली हेर्नुहोस् त क्रिस्चियनको बोली, अपरिपक्व क्रिस्चियनको बोली यस्तो हुन्छ। परिपक्व थाहा छ के गर, छाप्पै बच्चा उठाएर गएन, प्रभु धन्यवाद, केही पनि भएन। हालेलुया, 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 आमेन, आमेन, आमेन। कुनै पनि रिपोर्टलाई नि तपाईँले नि आफ्नो रिपोर्ट नबनाउनुहोस् क्या। हाम्रो रिपोर्ट चाहिँ नि पहिलो पत्रुस 2:24 पदै हो। येशूको चोटले म निको भएँ, म निको भएँ, म निको भएँ, म निको भएँ, म निको भएँ। हालेलुया। म तपाईँहरूलाई कन्जुसाइ नगरिकन, धेरै आत्मिकपनको खोल नौडिकन मेरै बारेमा भन्दैछु। बिर्तामोड जान्थेँ वचन बोल्नुको लागि। अब तपाईँलाई थाहा छ म ठुलो स्वरले प्रचार गर्छु, कराएर बोल्छु। कराउँदा कराउँदा शनिबारको सेवा थियो, अनि एकजना विश्वासीले भन्नुभयो, पास्टर हो प्रार्थना गर्नुहोस् भन्नुभयो। अब अघि त वचन बोलेको म त जोसमा चाहिँ थाहै भएन, त्यतिखेर त प्रार्थना गर्न मुख खोल्छु त यहाँ त आम्मामा कस्तो दुखेँ मेरो त क्या। अनि जसो जसो प्रार्थना गरिदिने, पानी पुरा खाएँ। अनि घरमा त्यो बेला मेरो कार थिएन, लोकल बस थियो, लोकल बसमा चढेर आउँदै थिएँ, एकदम दुखेर कस्तो भयो, बोलै नआउने। चेकअपमा गएँ, इन्डोस्कोपी गरेँ, हेरेको त भोकल कर्ड त सुन्ने छ। डक्टरले भन्नुभयो तपाईँ कम्ती खोक्नुहोस्, झन् सुन्निन्छ।
चिसो नखानुहोस्, झन् गाह्रो हुन्छ। अनि 2 हप्ता बन्दै नबोल्नुहोस् भन्नुभयो। मेरो पत्नी यहीँ छ, मेरो ड्याडी यहीँ हुनुहुन्छ। मैले एउटा कपीमा लेखेर दिन्थेँ, मलाई के चाहियो। लेख्दा लेख्दा वाक्कै भयो, झ्याउ हुन्छ नि त। अनि के भन्नु छ, यसो यसो गर्थेँ म, यसो गर्थेँ। अनि मेरो घरको मान्छेले बुझ्थ्यो बोलाएको भन्दा। त्यसरी 2 हप्ता बिताएँ, निको भयो। अब 1 महिना नबोल्नु भन्यो, अब पास्टर जस्तो मान्छे नबोलिकन हुन्छ 1 महिना, र पनि बोलिनँ। त्यसपछि पनि फेरि गएँ, छैन त, जस्ताको त्यस्तै। अब अझै नबोल्नु, अब के दिनभरिकै नबोल्नु, अब त्यो त बरु मुखमा टेप लगाएर हिँड्ने भइहाल्यो त। यहाँ एउटा ब्ल्याकबोर्ड झुन्डायो, मार्कर बोकै हिँड्यो भने ल यसो यसो भनेर, नाम ठेगाना यो घर फोन नम्बर यति, म हराएन घर पाएको गरेर, त्यस्तोसम्म अवस्था भयो मेरो। अनि के गर्ने त अन्तिममा त मेरो पालो झन् कराए, येशूको कोर्राको चोटले निको भएको छु, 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 निको भएको छु। मेरो पत्नीको घरमा थिएँ म, ससुरालमा थिएँ। ठ्याक्कै वाट्सएपमा मेसेज आयो, पास्टर बाउ नवलपरासीमा 2 दिनको कन्फरेन्स गर्दैछु, वचन बोलिदिनुहोस् भन्यो। अब यहाँनिर हेर्नुहोस् है, अहिले भर्खर घोषणा गरेको छु, ठ्याक्कै उताबाट कलिङ पनि आयो। अब दिमागले के भन्छ थाहा छ नि तँलाई के समस्या छ, बोल्लास बोल्लास, हेरे सकिन्छस् भाइ सकिन्छस्, ब्ल्याकबोर्ड बोक्नु पर्ला। यहाँ द्वन्द्व भयो। तर मैले मनको शैतानको विचारलाई क्यान्सल गरिदिएँ। मैले उसलाई भनिदिएँ म आउँछु। नवलपरासी चर्चमा थोमस मगर भन्ने सरले बोलाएर पास्टर जेम्स र म 2 दिनको सम्मेलनमा प्रचार गरेर आयौँ। त्यहाँ पनि कराई कराई बोले, ठुलो स्वरले बोले। अनि त्यहाँ मैले पास्टर जेम्सलाई गवाइदिएँ, पास्टरज्यू म त 1.5 महिनाबाट यस्तो रोग लागेको थियो, हराएछ। त्यो दिनदेखि आजको दिनसम्म छैन, गयो। कहाँ गयो? जहाँ जानु पनि त्यहीँ गयो, जहाँ गयो पनि ठाउँमै गयो। त्यही छ अन्त्यमा मुखले स्वीकार गर्नुहोस्, म निको भएको छु, म निको भएको छु, म निको भएको छु। बोल्नुहोस् त, म निको भएको छु, म निको भएको छु। बोल्नुहोस् त, म निको भएको छु, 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 म निको भएको छु। येशूको नाममा I heal. Hallelujah.